नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धि हासिल गर्न सक्ने अर्थमन्त्री खतिवडाको दावी। बजेट विनियोजनमा तराई मधेसलाई उच्च प्राथमिकता। नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्मलाई कारवाहीको दायरामा। हालसम्म 15 अर्ब बढी कर छली भएको खुलासा। सुनचाँदीको व्यवसायलाई विदेशमा गरगहना निर्यात गर्न गर्भनर नेपालको आग्रह। पारदर्शी कारोबार गर्न व्यवसायीलाई निर्देशन। क्लिन फिड लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक संस्थाहरू असन्तुष्ट। विदेशी च्यानलहरुमा क्लिन फिड लागू गर्ने तयारी। र आइतबार नेप्से परिसूचक 10 अंक भन्दा बढीले घटेर 1254.35 बिन्दुमा कायम। अधिकांश परिसूचकमा गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेटको 8% आर्थिक वृद्धि हासिल गर्न सक्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले सरकारी, निजी र सहकारी लगायतका सबै मिलेर काम गर्ने हो भने 8% आर्थिक वृद्धि दर हासिल हुन सक्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले बजेट विनियोजनमा तराई मधेसलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्दै भौतिक पूर्वाधारमा मात्र 1 खर्ब रुपैयाँमाथि बजेट विनियोजन गरिएको बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले जवाफमाथि सांसद डिला सङ्ग्रौवाले बजेट वितरणमुखी र सस्तो लोकप्रियता हासिल गर्ने खालको रहेको आरोप लगाउनुभयो। सांसद प्रेम सुवालले वैदेशिक ऋण लिएर किन कर्मचारीको तलब वृद्धि गरियो भन्ने प्रश्न पनि गर्नुभएको थियो। एकपछि अर्को गर्दै कर छली बढेका छन्। राजस्व अनुसन्धान विभागले पनि नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्मलाई कारवाहीको दायरामा ल्याएको छ। विभागले अहिलेसम्म 15 अर्ब बढी कर छली गरेको तथ्य बाहिरिएको छ। एक रिपोर्ट।
सानादेखि ठूला छिद्रहरू नटालिँदा राजस्व छलीका घटनाहरू एकपछि अर्को गर्दै बढेको अर्थविदहरूले बताएका छन्। नक्कली भ्याट बिल मार्फत कारोबार गरी राजस्व असुल्ने विरुद्ध विभागले अनुसन्धान थालेको छ। अनुसन्धानबाट विभागले नक्कली भ्याट बिल बनाउने 100 र खरिद गर्ने 750 कम्पनीलाई कारबाही अघि बढाउने तयारी थालेको छ। विभागले उनीहरूबाट करिब 7.5 अर्ब रुपैयाँ कर छली भएको निष्कर्ष निकालेको हो। अन्य कम्पनीको समेत हिसाब जोड्दा 15 अर्ब बढी पुग्ने विभागले जनाएको छ।
भिएटीको मूल्य अवधिको तह तहमा एउटा त यो चाहिँ झुटा नक्कली फर्महरू क्रिएट गरेर बिल बिजक चाहिँ बनाएर त्यसबाट राजस्व छली गरिएको छ भने अर्को ती बिलहरू खरिद देखाएर त्यो दोस्रो तहका अरूहरूले पनि राजस्व चाहिँ छली गरेका छन्। भनेपछि यी समग्र रूपमा हामीले चाहिँ इन्डिभिजुअल ती चाहिँ व्यक्तिहरू अथवा फर्महरू वाइज चाहिँ हामीले अनुसन्धान गर्दै जाँदाखेरि भोलि चाहिँ यो कर बिगो हाम्रो राजस्व चौहट अनुसन्धान तथा नियन्त्रण 2052 अनुसार चाहिँ बिगो गणना गर्ने क्रममा यो चाहिँ अरबौँको पुग्न सक्ने अवस्था छ।
नक्कली भ्याट बिल प्रकरण 32वटा मुद्दा अदालतमा दर्ता, 40 जना व्यक्ति प्रतिवादी बनाएको, 4 अर्ब 75 करोड बराबरको बिगो दाबी, 45 कम्पनी छानबिनका क्रममा 100 कम्पनीको नक्कली भ्याट बिल 750ले खरिद गरे। नक्कली बिल किन्ने 56वटा कम्पनीमाथि राजस्वको अनुसन्धान। दोस्रो पटक जिल्ला अदालतमा दायर आरोप पत्रमा 17 जनामाथि 2 अर्ब 98 करोड 57 लाख रुपैयाँ बिगो माग दाबी। 8 वर्ष अघि भएको नक्कली भ्याट बिल प्रकरणमा 6.5 अर्ब बराबरको कर छली भएको थियो। यसरी नक्कली भ्याट बिल खरिद गरी कर छली गर्नेहरूमा अस्पताल, जलविद्युत कम्पनी, धेरै नाफा कमाउने ठूला कम्पनी र केही बहुराष्ट्रिय कम्पनी रहेको पुष्टि भएको छ। उद्योग वाणिज्य महासंघले त्यस्ता कम्पनीलाई कारबाही गर्न सुझाव दिएको बताएको छ।
त्यो भ्याट छली छ, सरकारको राजस्व छली छ भने राजस्व असुल उपर गर्नुपर्छ, चाहे त्यो कसैले गरेको होस्। त्यसमा चाहिँ कुनै गुन्जाइस छैन, किन नेपाल उद्योग वाणिज्य महासङ्घले त्यस्तोको पक्ष लिएर कहिले पनि बोलेको छैन, न बोल्छ पनि, पहिलो कुरा त। दोस्रो कुरा के छ भने कम्पनीको होस् अथवा व्यक्तिगत होस् अथवा कसैको होस्, छली भनेको छली हो, चोरी भनेको चोरी हो। नपक्रिन्जेलसम्म चोर चोर हुँदैन, पक्रिसकेपछि चोर चोर हुन्छ, प्रमाणित भएपछि चोर हुन्छ। त्यस कारणले सरकारसँग त्यस्तो प्रमाण छ र व्यक्ति वास्तवमा त्यो चोरी गरेको हो भने सरकारले त्यसको छानबिन गरेर त्यसको समाधान गर्ने प्रक्रियामा सरकार जानुपर्छ।
पछिल्लो समय नक्कली भ्याट बिललाई कमाउ धन्दा बनाउनेहरू सोझा साझा नागरिकलाई फसाएर बिल बिक्री गर्ने गरेका छन्। तर जानकार भने कर छली गर्ने व्यवसाय र कम्पनीलाई कारबाही नभएको गुनासो गर्छन्।
राजस्व प्रशासनले मात्रै कारबाही गरेर पुग्दैन। यसमा जुन आयातमा मुद्दा दायर हुन्छ, कि अब अदालतमा त विशेष गरी राजस्व प्रकरण गएका त अहिलेसम्म भनौँ न सबै नै व्यवसायको पक्षमा फैसला हुने गरेको छ। राजस्व प्रशासनको पक्षमा फैसला त म कमै देख्छु। अब यसमा मुख्य यक्ष सवाल के छ भनेदेखि कि राजस्व प्रशासनले दर्ता गरेका मुद्दा दर्ता गलत हुनु पर्यो कि अदालतको काम कारबाहीमा प्रश्न उठ्नु पर्यो। भनेपछि यो दुईटामा एउटा त गल्ती अवश्य हो। त्यसले गर्दा यी दुईटैले एउटा राज्यको लागि कानुन सम्मत काम गर्ने हैसियत राख्नु पर्यो। जबसम्म त्यो हैसियत राखिँदैन तबसम्म यो चाहिँ नि राजस्व प्रशासनले बल्ल बल्ल फेला पार्ने अनि मुद्दा दर्ता गर्ने, मुद्दा हारिदिएपछि त केही अर्थै राख्दैन।
कम्पनीहरूले वस्तु र सेवाको खरिद बिक्री कारोबार नगरी झुटा बिल बनाएर कर दायित्व नतिरी जालसाजी गरी राजस्व चुहावट गर्ने गरेको विभागको तर्क छ। 8 वर्ष अघि भएका कर छलीका मुद्दाहरू अदालतमा विचाराधीन हुँदा कर छल्ने विरुद्ध कारबाही हुनेमा आशंका भने उत्तिकै छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवीले नेपालले व्यवसायीहरूले सुनको आपूर्ति गरेर विदेशमा नेपाली गरगहना निर्यात गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। गभर्नर नेपालले निर्यात व्यापार खस्केको अवस्थामा सुनको आयात किन बढेको भन्दै प्रश्न पनि गर्नुभएको थियो। एक रिपोर्ट।
नेपाल रत्न तथा आभूषण सङ्घको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर नेपालले व्यापार घाटा बढेको अवस्थामा व्यवसायीहरूलाई सुनको गहना निर्यात गर्न आग्रह गर्नुभएको हो। व्यवसायीहरूले सुनको आयात गरेर विदेशमा सुनको गहना निर्यात गर्ने हो भने माग गरे जति सुन किन्न स्वीकृत दिने गभर्नर नेपालको भनाइ छ।
तपाईँहरूलाई पोहोर साल पनि हामीले एक्सपोर्ट इन्डस्ट्री, सुनकै एक्सपोर्ट इन्डस्ट्री, म आफैले भनेको थिएँ, हामीले एक्सपोर्ट गर्नको लागि भ्यालु एडिसन गरेर 10% भ्यालु एडिसन गरेर एक्सपोर्ट गर्ने गर्नु न, कति चाहिन्छ सुन, ल नेपाल राष्ट्र ब्याङ्कले पुरै सपोर्ट गर्छ।
सुनचाँदीको व्यापार व्यवसायलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिँदै गभर्नर नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धता अनुरूप व्यापार व्यवसाय गर्न निर्देशन दिनुभयो। गभर्नर नेपालले व्यापार व्यवसाय पारदर्शी तरिकाबाट हुन सकेन भने भारत र चीनसँग पनि नेपालको सम्बन्ध बिग्रने तर्क गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पनि सरकारले सुनचाँदी व्यवसायको समस्यालाई दिगो रूपमा समाधान गरी सबै व्यवसायलाई कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गर्नुभयो।
यस्ता किसिमका व्यवसायलाई हामी उद्योग वाणिज्य महासङ्घले त प्रोत्साहन गरिरहेका छौँ। हाम्रो एउटा एक्टिभ मेम्बर पनि हुनुहुन्छ उहाँहरू। भनेपछि नेपाल सरकारले पनि कसरी सुविधा दिन सक्छ, किनभने जति यसको महत्त्व छ त्यतिकै च्यालेन्जेसहरू पनि छ।
कार्यक्रममा नेपाल रत्न तथा आभूषण सङ्घकी अध्यक्ष ज्योत्सना श्रेष्ठले सरकारले सुनचाँदी व्यवसायलाई अनावश्यक दबाव र हस्तक्षेप गर्न भन्दा पनि समस्याको समाधान बुझेर काम गर्न आग्रह गर्नुभयो।
क्लिन फिड लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक संस्थाहरू असन्तुष्ट बनेका छन्। सरकारले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मार्फत विदेशी च्यानलहरूमा क्लिन फिड लागू गर्ने भएपछि उनीहरू असन्तुष्ट बनेका हुन्।
इन्टरनेट तथा डिजिटल सेवा प्रदायक कम्पनीहरूले समन्वय समिति नै बनाई सरकारको तयारीको विरोध गरेका हुन्। आज इन्टरनेट तथा डिजिटल सेवा प्रदायक समन्वय समितिले पत्रकार सम्मेलन गरी क्लिन फिड कुनै पनि दृष्टिकोणबाट सही नभएको भन्दै त्यसको विरोध गर्यो। क्लिन फिडले नेपाली च्यानलहरूलाई धराशायी बनाउनुको साथै भारतबाट अवैध ढङ्गले भारतीय DTH का सेट अफ बक्सहरू भित्रिने र त्यसले प्रत्यक्ष रूपमा नेपाली च्यानलहरूलाई प्रभावित पार्ने दावी समितिले गरेको छ।
टेलिभिजन व्यवसाय पनि अब हामी भोलि गएर बन्द भयौँ, हाम्रा चलेन, अब क्यारी कसले गरिदिने त? कस्टमरसँग उपभोक्तासँग पुर्याइदिने कसले हो त? लु टिभी चलाइयो, तपाईँहरू टिभी उ गर्नुभएको छ, अब डेलिभरी गर्ने कसले त? डेलिभरी गर्ने माध्यम त हामी सक्यौँ भने त सक्यो त, के राज्यको बेग्लै छुट्टै त छैन।
नेपाल केबल टेलिभिजन महासंघका अध्यक्ष सुधीर पराजुलीले क्लिन फिड दिन विदेशी च्यानलहरू तयार नभएको भन्दै यो लागू गर्न नसकिने बताउनुभयो।
विभिन्न विदेशी च्यानलहरूसँग कुरा गऱ्यौँ, नेपालको बारेमा के छ तिमीहरूको नयाँ नियम आउँदैछ भन्दाखेरि उनीहरूले चाहिँ विदेशी च्यानलहरूले चाहिँ हामी नेपालको लागि मात्रै भनेर टेक्निकली र इकोनोमिकली फिजिबल छैन क्लिन फिड बनाउनलाई भनेर उनीहरूले भनिसकेका छ। अब क्लिन फिड भएको स्थितिमा नेपालमा चाहिँ कुनै पनि च्यानल हाम्रो च्यानल चाहिँ देखाउनको लागि हामी सक्षम हुने छैनौँ, हामी बन्द गर्छौँ भन्ने कुराहरू उनीहरूले भनेको स्थिति छ।
नेपालमा प्रसारित विदेशी च्यानलहरू विज्ञापन रहित क्लिन फिड अनिवार्य हुने प्रावधान सहितको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा छलफलको क्रममा छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। आन्तरिक राजस्व कार्यालय नयाँ सडक काठमाडौँले व्यवसायीलाई कर सम्बन्धी शिक्षा उपलब्ध गराएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघमा आबद्ध व्यवसायीलाई आन्तरिक राजस्व कार्यालय नयाँ सडक काठमाडौँले कर सम्बन्धी ज्ञान दिएको छ।
व्यवसायमा कर तिर्ने बानीको विकास गराउन र आफ्नो हिसाब पारदर्शी राख्न कार्यक्रमको आयोजना गरिएको हो।
वास्तवमा हरेक वर्ष चाहिँ नि आर्थिक विधेयक आउँछ र त्यो आर्थिक विधेयकले करका दरहरू परिवर्तन गर्ने, छुट दिने लगायतका चाहिँ नि व्यवस्था गरेको हुन्छ र नयाँ विधेयकले गरेका व्यवस्थाहरूका विषयमा करदातालाई यो कार्यक्षेत्र आन्तरिक राजस्व कार्यालय नयाँ सडक अन्तर्गतका करदाताहरूलाई चाहिँ नि यो विषयमा अपडेट गराउने, जानकारी गराउने आजको उद्देश्य हो।
सरकारले ल्याएको बजेटले केही निराश पैदा गरेको प्रति असन्तुष्ट भएका व्यवसायीले कर तिरेका बारेमा बुझ्न सजिलो भएको बताएका छन्। तर व्यवसायीले भने सरकारी नीति, चर्को भाडा दर र बैंकको ब्याजदरका कारण व्यवसाय गर्न नसकिने बताएका छन्।
हामी अब एउटा चाहिँ नि सरकारलाई चाबी बुझाउनुभन्दा अर्को विकल्प छैन। त्यसकारणले हामीसँग अब गरी खान सक्ने क्षमता छैन, हामी यहाँबाट चाहिँ नि उठ्ने भयौँ भन्ने खालको जुन साथीहरूले भन्नुभएको छ त्यो दुई चारवटा कारणहरू छन्। एउटा लादिएको घर भाडा, अनियन्त्रित घर भाडा र ब्याङ्कको ब्याजदर, अनियन्त्रित ब्याजदर जुन आज वित्तीय क्षेत्र कहाँदेखि कहाँ पुगिसकेको छ र एउटा व्यवसायीहरूले चाहिँ गरी खान सक्ने जुन माहौल जुन छैन, भन्सारमा रहेको अनियमितता, भन्सारमा रहेको चाहिँ एउटा त्यो खालको माहौल नरहनु।
नेपाल राष्ट्रिय व्यवसायी महासंघको समेत सह आयोजनामा भएको करदाता शिक्षा कार्यक्रममा महासंघमा आबद्ध 21 व्यापार संगठनको सहभागिता रहेको थियो। अब शेयर बजार सम्बन्धी प्रसंग। आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। नेप्से परिसूचक 10 अङ्क बढीले घटेर 1254.35 बिन्दुमा कायम भएको छ।
साताको पहिलो दिन आइतबार बजारमा सेयर कारोबार मापन गर्ने नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 10.01 को गिरावट आएको छ। नेप्से 1254.35 अङ्कमा ओर्लिएको छ। नेप्से घटेको दिन सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। सेन्सिटिभ इन्डेक्स 2.01 अङ्कले घटेर 269.60 अङ्कमा पुगेको छ। आज बजारमा 172 कम्पनीका 15,75,343 कित्ता सेयर 48,18,59,743 रुपियाँमा कारोबार भएको छ। कारोबारमा आएका 11वटा समूहगत उपसूचकमध्ये 3 समूह उकालो लागेका छन् भने बाँकी 8 समूह ओह्रालो लागेका छन्। विकास ब्याङ्क समूह सर्वाधिक 1.51 अङ्कले उकालो लाग्यो भने निर्जीव बिमा सर्वाधिक 85.27 अङ्कले ओह्रालो लाग्यो। 11 समूहको कारोबारमा डेभलपमेन्ट ब्याङ्क, वित्त कम्पनी र म्युचुअल फन्ड समूहको उपसूचकमा सुधार देखिएको छ। बाँकी समूहको उपसूचकमा गिरावट आएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धि हासिल गर्न सक्ने अर्थमन्त्री खतिवडाको दावी। बजेट विनियोजनमा तराई मधेसलाई उच्च प्राथमिकता। नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्मलाई कारबाहीको दायरामा। हालसम्म 15 अर्ब बढी कर छली भएको खुलासा। सुनचाँदीको व्यवसायलाई विदेशमा गरगहना निर्यात गर्न गर्भनर नेपालको आग्रह। पारदर्शी कारोबार गर्न व्यवसायीलाई निर्देशन। क्लिन फिड लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक संस्थाहरू असन्तुष्ट। विदेशी च्यानलहरुमा क्लिन फिड लागू गर्ने तयारी। र आइतबार नेप्से परिसूचक 10 अंक भन्दा बढीले घटेर 1254.35 बिन्दुमा कायम। अधिकांश परिसूचकमा गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।